नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बाँसको कलिलो टुसाको तामाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। यसरी फ्राई गरेको तामाको तरकारी चाहिँ असाध्यै मिठो हुनुको साथै स्वास्थ्यको लागि हेल्दी पनि हुन्छ। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ, यसमा चाहिँ विषादीहरू पनि परेको हुँदैन। अब सुरुमा त हामीलाई तामा नै चाहिन्छ। मैले चाहिँ तामा लिएको छु 1 केजी। यो चाहिँ बजारबाट किनेर ल्याएको। यो चाहिँ बाहिरको बोक्राहरू हुन्छ, बोक्राको चाहिँ सबै उनीहरूले केलाएरै ल्याएको हुन्छ। नकेलाएको पनि पाइन्छ, तर हामीलाई केलाउनलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा यसरी केलाएर ल्यायो भने चाहिँ सजिलो हुन्छ हामीलाई। यसरी बाहिरको चाहिँ अलिअलि फ्याल्नुपर्छ, एकदम कलिलो ल्याउनुपर्छ। छिप्पेको ल्यायो भनेदेखि चाहिँ सबै फ्याँकिन्छ, त्यस कारणले गर्दा कलिलो ल्याउनुपर्छ। ल मैले तासेँ। अब चाहिँ हामीले पिस पिस बनाएर काट्नुपर्छ। यसको चाहिँ केही पनि खेर जाँदैन, एकदम कलिलो छ। अब चाहिँ म यसरी काट्दैछु, लामो लामो बनाएर काट्नुपर्छ। अब हजुरहरूलाई लामो मन पर्दैन भने चाहिँ अरू सेपमा पनि काट्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तै लामै काटेको मनपर्छ। अब सबै हामीले यसरी नै काट्नुपर्छ। अब यो चाहिँ अहिले गर्मी मौसममा पाइन्छ, यो चाहिँ बाह्रै महिना पनि पाइँदैन। प्राय गरेर यो तामा चाहिँ सबैतिरै खाइन्छ। ल मैले यति चाहिँ काटेर अब हजुरहरूलाई देखाउँदैछु। लामो लामो बनाएर काटेको छु। अब म थालमा राख्दैछु। अब हामी सबै त्यसरी नै काट्नुपर्छ हामीले। ल हेर्नुहोस् त, एउटाको चाहिँ टुप्पामा अलिकति थियो, मैले यसरी निकालेको छु। यो चाहिँ झुस पनि हुन्छ, एकदम गाह्रो हुन्छ केलाउनलाई। त्यस कारणले गर्दा केलाएको ल्यायो भने सजिलो हुन्छ, धेरै जाँदैन बाहिरको बोक्रा चाहिँ कलिलो थियो, त्यस कारणले गर्दा। ल मैले काटेर पनि सकेको छु। यो चाहिँ मिठी तामा हो, कुनै तितो पनि हुन्छ। मैले यो सानो काटेर चाखेको, यो चाहिँ मिठो छ, यो तामा चाहिँ तितो छैन। अब मैले यो डेक्चीमा राख्दैछु उसिन्नको लागि। तामालाई चाहिँ जहिले पनि उसिनेरै पकाउनु होला।
छोप्ने पनि ल्याएको छैन बुढा।
अब कुनै कुनै तितो हुन्छ, उसिन्दाखेरि चाहिँ तितोपन जान्छ। बेसार राख्दैछु सानो चम्चाले आधी चम्चा, नुन पनि आधी चम्चा। म चाहिँ खरानी राख्दैछु 1 चम्चा। अब सबैसँग अहिले खरानी हुँदैन, सबैले आगो पनि बाल्नुहुन्न, त्यस कारणले गर्दा बेसार र नुन मात्रै राखेर उसिन्दा पनि हुन्छ। पानी राख्दैछु थोरै। म चाहिँ बत्ती काट्ने हुनाले खरानी चाहिँ राखी छोड्छु, त्यही भएर सजिलो हुन्छ यसरी तामाहरू बनाउँदाखेरि। अब मजाले चलाउनुपर्छ। मैले ग्यासमाथि बसाइसकेँ। अब छोपेर चाहिँ हामीले उसिन्नुपर्छ। अब सुरुमा चाहिँ म ग्यासलाई हाई बनाएँ, पछि चाहिँ मैले लो बनाएरै उसिनेको। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, 10-15 मिनटै उसिने। अब चाहिँ पानी तर्काउँदैछु एउटा जालीमा राखेर। अब मैले कराई पनि बसाइसकेको छु, ग्यास बालिसकेँ। म तेल लगाउँदैछु। अब तेल चाहिँ तोरीको लगाएको, जुनै लाउँदा पनि हुन्छ। तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ तामा पकाउँदा। मैले चाहिँ भुटुवा बनाएको, त्यो भएर झन् बढी नै लाग्छ। अब मेथी दाना थोरै, मेथी दाना यसरी राख्नुपर्छ, कालो कालो बनाउनुपर्छ, अनि यसको बास्ना मिठो पनि आउँछ। जिरा दाना पनि थोरै। अब जिरा दाना रातो रातो भएपछि चाहिँ प्याज लाउनुपर्छ। मैले प्याज चाहिँ सानो सानो थियो, दुईवटा लगाएको। अब प्याजलाई चाहिँ हामीले फ्राई गर्नुपर्छ। ल प्याज पनि अब कलर चेन्ज भइसकेको छ। बेसार थोरै, उसिन्दा पनि लगाएको छौँ। आलु मैले दुईवटा लगाएको छु। अब आलु चाहिँ अब केटाकेटी छ भने तामा खाँदैन, त्यो भएर आलु त अब लाउनै परिहाल्यो। अब हजुरहरूको केटाकेटी छैन भने चाहिँ आलु नलाई पकाउँदा पनि हुन्छ। अब आलुलाई पनि चलाउनुपर्छ मजाले। अब तामा लगाउनुपर्छ। अघि उसिनेको तामा मैले चाहिँ 3-4 पानी नै पखालेर पानी तरियाएर राखेको हो। अब खरानी लगाएको थिएँ, त्यो भएर मैले मजाले पखालेँ। अब नुन त स्वाद अनुसार।
अघि उसिन्दा पनि मैले थोरै त लाएको छु। अब मजाले चलाउनुपर्छ, चलाउँदै फ्राई गर्नुपर्छ हामीले। अरू तरकारी जस्तो तामा चाहिँ अब एकदम फ्यात्तै चाहिँ पाक्दैन, यसलाई चाहिँ अब फ्राई गर्दा पनि कुरुक कुरुकै भइरहेको छ। अदुवा र लसुनको पेस्ट 1 चम्चा आधा जति लगाएको छु मैले। जिरा धनियाँ पाउडर 2 चम्चा, कश्मिरी धुलो खोर्सानी, यसले चाहिँ धेरै पिरो हुँदैन, कलर राम्रो आउँछ। यो चाहिँ पिरै खोर्सानी हो, सुकेको खोर्सानी पिसेको, थोरै लगाएको छु। अब केटाकेटीले पिरो खाँदैन, त्यो भएर थोरै लगाएको छु। अब हजुरहरूको केटाकेटी छैन, पिरो कतिको खानुहुन्छ त्यही अनुसार लाउनु होला। अब छोपेर हामीले ग्यासलाई चाहिँ मिडियम पारेरै पकाउनुपर्छ। पानी नहाली नै पकाएको मैले चाहिँ यो चाहिँ फ्राई गरेको हो। अब टमाटर 3वटा काटेको टमाटर, टमाटरलाई पनि हामीले यसरी छोपेर पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ। असाध्यै यो तरकारी चाहिँ खानुको मिठो साथै हाम्रो स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ। ल पाकिसक्यो, मैले ग्यास बन्द गरिसकेँ। अब मसिनो काटेको धनियाँको पत्ता मजाले चलाउनुपर्छ, धनियाँको पत्ता पनि राखेर। ल हेर्नुहोस् त, पाकेर पनि खानको लागि रेडी भइसक्यो। अब नयाँ आलु हो, चाँडै पाक्छ। तामा अघि उसिनेको छु, तामा पनि पाकिसकेको छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ। तामाको सिजनमा हजुरहरू पनि ल्याएर एकपल्ट खानुहोला। हामीले खानासँग खाएको असाध्यै मिठो भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।